गुड मर्निङ, नमस्ते। आज त उठेर किचनमा आयो, पूजाहरू पनि गर्यो सबै माथि। त्यता पनि साङ्गोहरू पनि जलायो। अब कुखुराको गर्नु पर्यो। कुखुरालाई पनि अलिकति भातहरू कुखुरालाई पनि अलिक दिनुपर्छ। यो चल्लाहरूलाई दिन्छु पहिला। त्यहाँदेखि आम्मामा, आज फेरि घाम चाहिँ पुरा लागिरहेको छ आज। माथि माथि त बादल पुरै भइरहेको छ। अस्तिको सागहरू त झागेछ हौ। झाग्नु त झागेछ, के हुन्छ कि हुँदैन। अस्ति गोडेको मैले, ऊ यस्तो यहाँनिर फेरि यस्तो जङ्गल जस्तो भइसकिहालेछ नि सबै। त्यो त अब कुखुराको गर्नु पर्यो अब। कुखुरालाई चारोहरू। हिजोको अम्बक। यहाँ घिरौला पनि भएछ, घिरौला त खाइ पो हाल्नुपर्छ अब, नभए त छिप्पिन्छ फेरि। यहाँ हेर, ऊ कराएको। यिनीहरू त हेर। त अब चारोपट्टि लाग्छु। ल त, यो चल्लाहरूलाई दिनु जान्छु। यिनीहरूको आमा। ल त, यता पनि चारो दिइहाल्यो। हिजो आमा मेरो पर खोरको त्यहाँनिर अम्बक कि, अम्बक झरेछ हिजो त्यहाँनिर कि। पाकेको देख्दैन कि, पाक्छ, झरिहाल्छ। त्यो सानो तपाईँलाई हिजोको क्लिप पनि हालिदिन्छु यसमा। ऊ यहाँको अम्बक पाकेर झरेको हेर्नुहोस् न। आमामामा, यत्रो हुन्छ यहाँको चाहिँ। यो त सबै केले खाइदिएछ यी? चराहरू चरेर खाएछ। यी एउटा यहाँनिर फेरि। यी यत्रो हुन्छ यहाँ चाहिँ। ऊ माथि माथि। यो चाहिँ ठुल्ठुलो हुन्छ यो अम्बक चाहिँ। मैले यहाँ काटिदिएँ नि, आम्मामा, ड्याम्मै कम्ती ठुल्ठुलो थुप्रो हुँदैन यसमा चाहिँ। पुरा ड्याम्मै भइदिएर है काटिदिएको थिएँ। आम्मामा, ए, यो हातमा यत्रो हुन्छ नि त। यत्रो ठुलो अम्बक त्यो बोटमा चाहिँ त्यत्रो हुन्छ, त्यो तलपट्टि पनि एउटा यत्रो हुन्छ, ठुल्ठुलो हुन्छ यो त। यत्रो ठुल्ठुलो अन्त, आम्मामा, हेर्नु त। ल त, अब बिहान चिया खानु पर्यो। हवस् त, ले है चिया। हिजोको त्यो अम्बक टिपेको देख्नुभयो होला है, कत्रो ठुलो ठुलो हुन्छ त्यहाँ त अम्बक, आम्मामा। त्योभन्दा ठुलो हुन्छ अझै। डल्लै काटेँ नि मैले त्यो, नभए त्यहाँ त ड्याम्मै अम्बक आम्मा ठुल्ठुलो अम्बक, अलिक तल्लोपट्टि पनि त्यस्तै खालको छ कि। मान्छेहरू छक्कै पर्छ त्यो देखेर त। हवस् त, अब चिया खाएर भेटौँला। हवस् त, हेर्दै गर्नु होला मेरो भिडियो। आज चाहिँ खेताला आएको छ, अन्त सुँगुर मासु र रायो साग बनाइदिएको।
आज चाहिँ यो कटिङ गर्न लगाएको नि यिनीहरू सबै। आमा, कम्ती ठुलो जङ्गल भएको थिएन, ऊ पर काट्दैछ यिनीहरू सबै झारहरू। यहाँकोहरू यो सबै यो ट्याङ्की माथि वालको माथिकोहरू। अब यिनीहरू पनि परकोहरू पनि काट्नुपर्छ। यत्रो ठुल्ठुलो भइसकेको छ। काम गऱ्यो भने चाहिँ पुरा चिटिक्कै गर्छ। कान्छा, हेलो।
हेलो।
यहाँ हेर्नु, यस्तो जङ्गलै जङ्गल छ अहिले हो। पर त चिटिक्कै। अब यो सबै सफा गर्दैछ अब यहाँकोहरू। हो, हाम्रो कान्छा भाइ अब खाना खाँदैछ। ल, साग र सुँगुर मासुको, सुँगुर मासु र रायो सागको। कान्छा, यता हेर न। ठिक मिठो छ खाना? मिठो छ? ल त। म त अघि बिहान खाना खाएको थिएँ कि अहिले अलिक भोक लागेको छैन, एकछिनमा खान्छु म। ऊ बिचरा काम गरेर गरेर भोक लाग्यो होला कि, अब उसलाई खाना दिइहालेको नि। खेतालालाई खाना दियो, अब म पनि खानु पर्यो, भोक लाग्दैको। आज त साग र सुँगुर मासु हो। हस् त नि। साग मिठो आएको रहेछ यो। ल त खाना पनि भयो अब। अब तल बारीमा गएर नाकिमो हेर्नु पर्यो मेरो। अब म तल नाकिमो टिप्नु जानु पर्यो। जङ्गल अर्किड भन्छ, हामी चाहिँ नाकिमो भन्छ। पुरा यस्तो भइसकेको छ नि त, यहाँ त जङ्गल भइसकेको छ नि। ऊ यस्तोमा हुन्छ नि, यहाँ सानो सानो रहेछ, टिप्नुहोस्, टिप्दिनँ। ऊ यस्तो हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् न, यस्तो पाराले हुन्छ। यस्तो पुरा भइसकेछ। यति भइसकेको रहेछ। अब भएन। हेर्नुहोस् न, आम्मामामा, झ्याम झ्याम भइरहेको रहेछ यता त पुरै। पुरै भएछ। यो झोला त पुग्दैन होला, भरिने रहेछ झोला। सब छिप्पिँदै जाँदो रहेछ। अब टिपिसकेर देखाउनु पर्यो तपाईँहरूलाई, पुरा अप्ठ्यारो पर्यो। नाकिमो चाहिँ बारीमै फलेको रहेछ, किन्दै खाइबसेँ म चाहिँ। सब छिप्पिनु आँटेको रहेछ नि त यिनीहरू त। कलिलो हुन्छ त्यति बेला चाहिँ, यादै भएन। आज यस्तो हेर्नु जाँदाखेरि पो। यति केला है, केला र यति चाहिँ भयो नाकिमो। यिनीहरूलाई छोडेको ऊ अम्बक खाँदैछ मजाले। हो, त्यसै खानुपर्छ नि। ठिक छ, खाइदिएको भएर। त्यहाँनिर एउटा यत्रो ठुलो झरेछ फेरि। यहाँ त यस्तो सफा भयो अब परदेखि। यतातिर, यता सबै गरे यस्तो पाराले। हेर्नुहोस् न, यस्तो पाराले। सबै यहाँको काटेर अब जङ्गल चाहिँ सबै फाँरे। यहाँनिर 4 फुट जस्तो हाइट मात्रै राखिदियो। अलि सफा देखेँ नि, टाढोदेखि देख्दा चाहिँ देख्छ राम्रो। यो सबै यो जङ्गल पनि काट्नुपर्छ बोटको। अब चाहिँ सफा बाली, आम्मा, कस्तो जङ्गल देख्दै थियो यहाँ त अन्त। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।